साहित्य संगालोमा कवि महेश पौड्यालका मलाई मनपरेका केही छोटा कविताहरू लिएर आएकी छु। आफ्नै लागि आँसु। उनी सामुन्ने हुँदा नझरेका आँसु उनले डाँडो काटेपछि आँखाका डिलसम्म आएथे। मैले ठाडो आदेश दिएर आँखैभित्र कैद गरिदिए। आफ्नै लागि त म फुर्सदमा बगाउला नि आँसु। आन्दोलन। चल हुरी चल, बेतोडसँग चल, नचलेसम्म बतास र नफालेसम्म दुई चार घरधुरी। कसैले पनि लेख्दैन जाबो हावाको इतिहास। आँसु र तिमी। आँखैका डिलबाट तप्प झर्ने आँसुसँग त संवाद गर्न सकिन। आँखैका डिलबाट तप्प झर्ने आँसुसँग त संवाद गर्न सकिन। मौन झर्यो अनुहारको बाटो। टाढाबाट हात हल्लाउने तिमीसँग के सकौँला कुनै संवाद गर्न। विश्वास। टाढा छौ थाहा छ तर गुनासो गर्दिन। टाढा छौ थाहा छ गुनासो गर्दिन। आखिर टाढाको घाम हेरेरै त बाँचिरहेका छन् यहाँ सब जुग जुग। समर। घर बचाउन, घर बचाउन एक एक पाइलो अगाडि जाँदा समरमा आफ्नै घरको गीत एक एक शताब्दी पुरानो हुँदैछ, एक एक पृथ्वी टाढा हुँदैछ। घरका सम्झना बोक्ने आँखामा एक एक हिमाल पर्खाल लाग्दैछ, एक एक आकाश पर्दा खस्दैछ। हावामा एउटा तीव्र गीत सुनिन्छ दिनरात। यो समर कसका लागि? तिर्खा। आँखामा अल्झिएको बोझ, परेलीमा टाँसिएको धुलो र हृदयभित्र गाडिएको पीर आँसुले धुन्छ। आँखामा अल्झिएको बोझ, परेलीमा टाँसिएको धुलो र हृदयभित्र गाडिएको पीर आँसुले धुन्छ। नुनिलो आँसुभित्र लुकेका अन्त्यहीन तिर्खा केले धुन्छ? छटपटी। सम्झे, सम्झे बसन्त मेरै हितमा निमग्न भो। अनि पुनः सम्झे बसन्तले बिथोलेका सयौं कवि र तिनले आँसुले लेखी छाडेका मुटुछेड काव्यहरू। अन्त्यमा ती आमालाई सम्झे जसले बाली र झिरी मिठी अगेनामा फुकाउन खोज्दा खोज्दै हातमा तुसारोले खोपेका किरिङ मिरिङ रेखाहरू। थाहै पाइनन् बसन्त आएको गएको, थाहै पाइनन् बसन्त आएको गएको। अन्तत बुद्ध सम्झे र निदाए। नदी र किनार। नदी उनीहरूलाई दाइजो म किनारसँगै बाँचौँला। नदी उनीहरूलाई दाइजो म किनारसँगै बाँचौँला। आखिर शाश्वत भनेको त किनारै न हो। किनारहरू छँदा नदी थिएनन् अनि भोलि नदी नरहे पनि उनीहरू रहनेछन्। तिम्रो नदीले जति काटे पनि आफैलाई नवनिर्माण गरिरहन्छन्। हिउँदसँग पिरुलिएर सुक्ने, बर्सातसँग मातिएर फुल्ने उन्मत्त छाल जस्ता कहाँ हुन् र किनारहरू? धीर गम्भीर बुद्ध जस्ता तिनीहरू आउने जाने पाजी पीरहरूसँग जुधेर आफ्नै स्थानमा बसिरहन मलाई नित नित प्रेरित गरिरहन्छन्। नदी उनीहरूलाई दाइजो म किनारसँगै बाँचौँला। आखिर उनीहरूको मूल धार भन्नु मेरै किनारले निर्धारण गरेको न हो। घाम। एका बिहानै अझै चुक छरिएको अँध्यारो बाँकी छँदै मानिसहरू उठ्छन् र चलमलाउँछन्। मानिसहरू उठ्छन् र चलमलाउँछन् चोक, हाट बजार र बाटाघाटाहरूमा। अब उज्यालो हुन्छ भन्ने विश्वासमा, अब उज्यालो हुन्छ भन्ने विश्वासमा शङ्काकै पहाड उक्लिएर यहाँसम्म आइपुगेका उनीहरूलाई तर विश्वास छ, घामले कहिल्यै धोका दिँदैन, घामले कहिल्यै धोका दिँदैन। मुक्तिदाता। जीवनभर अरूको मुक्तिका लागि लडेर, जीवनभर अरूको मुक्तिका लागि लडेर ठुलो मान्छे बनेको मुक्तिदाता ऊ हिजो आज प्रवेशद्वारदेखि नै बाक्लो पहरा दिइरहेका रक्षकहरूको घेराभित्र ठुलो घरमा बस्छ।
र आफूले फेर्ने प्रत्येक सासको हिसाब तिनीहरूलाई बुझाउँछ। उसले मुक्त गरेकाहरू फेरि भेला भएका छन् माइबेनीमा। उसले मुक्त गरेकाहरू फेरि भेला भएका छन् माइबेनीमा र सुदूरको चन्द्रमा हेरेर आँसु झारिरहेका छन्, आँसु झारिरहेका छन्। अक्षरहरू। मैले कालो पाटीमा लेखेका अक्षरहरूमध्येबाट एउटा अक्षर फुत्कियो पूर्वको झ्यालबाट। मैले कालो पाटीमा लेखेका अक्षरहरूमध्येबाट एउटा अक्षर फुत्कियो पूर्वको झ्यालबाट। पुग्यो अस्पताल र बचायो कसैको ज्यान। पुग्यो अस्पताल र बचायो कसैको ज्यान। अर्को फुत्कियो पश्चिमको झ्यालबाट। पुग्यो कारागार र लियो कसैको ज्यान। म दोबाटोमा अलमल अलमल उभिएको छु र मेरा दुई हत्केलामा मस्त निदाएका छन् बाँकी सबै अक्षरहरू, बाँकी सबै